हेलो। डिप्रेसन, एन्जाइटी, स्ट्रेस धेरै भए पछाडि मान्छे हाँस्न सक्दैन, तर अब सक्छ। म थेरापी गराउँदैछु। डिप्रेसन, एन्जाइटी, मनोरोग भइसके पछाडि खुसी गायब भएको महसुस गर्छ। म आज यो डिप्रेसन, एन्जाइटी, मनोरोग झेलिराखेकालाई मात्रै होइन, स्वस्थ मान्छेलाई पनि म मजाको इन्टरटेनमेन्ट दिन्छु। म हाँस्छु र तपाईँलाई सिस्टमेटिक रूपमा एक गुड स्ट्रक्चरमा, प्याटर्नमा हाँस्न सिकाउँछु। मानव बेतालको कमेडी होइन, किनकि म laughter yoga advance master trainer हो। हाँसोद्वारा करिब करिब मनका सबै रोगहरूलाई, समस्याहरूलाई अनि तनका रोगलाई पनि खतम गर्न सकिन्छ। यसको प्रुफ के हो? हरेक एक्टिभिटीले ब्रेनको केही विशेष भागमा मात्रै काम गर्छ, तर लाफ्टर थेरापीले, लाफ्टर योगाले, हास्य योगले ब्रेनको कम्प्लिट भागलाई टनिक दिन्छ, खुराक दिन्छ, न्युट्रिसन दिन्छ अनि सेरोटोनिन, डोपामाइन, इन्डोर्फिन, अक्सिटोसिन जस्ता ह्याप्पी हर्मोन्सहरू रिलिज गर्छ, निशुल्क, फ्री। बिमारहरू ठिक बनाउन कहिलेकाहीँ पागल जस्तो हुनुपर्छ। पागल हाँस्ने मान्छे पागल हुँदैन, मुस्कुराउने मान्छे पागल हुँदैन, खुसी हुने मान्छे पागल हुँदैन। बरु अहिलेको संसारमा अत्यधिक मान्छे डिप्रेस्ड छ, चिन्तित छ, स्ट्रेसफुल छ। फलस्वरूप उनीहरू काम, क्रोध, लोभ, मोह, अहङ्कार, इगो, नफरत, अनहेल्दी कम्पिटिसन, काट मार, लडाइँ झगडा, हत्या, बलात्कार, यो पो पागलपन हो त। हेल्दी हुनु, स्वस्थ हुनु अनि हाँस्नु, हँसाउनु, बाँच्नु, बचाउनु, यो त पुण्यको काम हो। त डिप्रेसन र एन्जाइटीमा फोकस गर्छु मैले सबैभन्दा पहिला। डिप्रेसन र एन्जाइटी भएको व्यक्तिहरूलाई 10-15 स्टेपमा, चरणमा थेरापी दिनुपर्छ। लाफ्टर थेरापी, हास्य योग उपचार। तर आज मैले तीनवटा टेक्निक बताउँछु, तीनवटा तरिका। यो तीनवटा तरिकालाई तपाईँले राम्रोसित बुझ्नुहोस्, आजबाट गर्न थाल्नुहोस्। आजबाट थुप्रै मानिसलाई एक दिनमै धेरै फरक हुन्छ, महसुस गर्नुहोला। डिप्रेस्ड मान्छेहरू झोक्राएर बस्छ, सिरियस हुन्छ, टोलाउँछ, एक्लै बस्न मन पराउँछ, आफ्नो मनले उसलाई निकै दुःख दिइराखेको हुन्छ। मन कन्ट्रोल हुँदैन, मनमा धेरै विचार चल्छन् अनि अनकन्ट्रोल थट्सहरू, अनवान्टेड थट्सहरू, ओभर थिङ्किङहरू, नेगेटिभ थट्सले उसलाई एकदमै पिरोल्छ, उसले सम्हाल्न गाह्रो हुन्छ। त्यस कारणले अब मेडिटेसन गरौँ, झ्याट्ट मेडिटेसन लाग्दैन। त्यसैले तपाईँले औषधि गर्दै हुनुहुन्छ, औषधि सँगसँगै गर्नुभएको छैन डेली वा स्वस्थ व्यक्तिले पनि हाँसोलाई 24 घन्टामा एक पर्सनालिटी बनाउनुहोस्। एक हावा पानी खाना जस्तै साथीभाइसँग, कर्मचारी साथीहरू, प्रहरी साथीहरू, आर्मी साथीहरू, डाक्टर, बिजनेसम्यानहरू, हरेक व्यक्तिहरूले आफ्नो सराउन्डिङ, आफ्नो पेरिफेरी, आफ्नो इन्भाइरोमेन्टलाई हामीले मुस्कान र हाँसो सहितको एक ऊर्जावान र सशक्त, मोटिभेटेड, पावरफुल, पोजिटिभ, भाइब्रेन्ट गर्नु जरुरी छ। त्यसैले म फोकस गर्छु फेरि डिप्रेसन र एन्जाइटीको लागि तीनवटा यो थेरापीको स्टेपलाई। पहिलो स्टेप, फर्स्ट स्टेप याद गर्नुहोस् अनि अप्लाई गर्नुहोस्। What is first step? Fake it until you make it. त्यो भनेको के हो? फेक it भनेको ढाँट्नुहोस्। व्यक्तिलाई ढाँट्नु पाप हो। अरूलाई ढाँटेर नाफा लिनु, फाइदा लिनु, नाजायज काम गर्नु पाप हो। तर तपाईँको जो आत्माको ओरिजिनल क्वालिटी हो नि, हाँसो, खुसी, उमङ्ग, उत्साह, ऊर्जा, त्यो डिलिट भएको छ, गुमेको छ। वा नेचुरल हाँस्ने संस्कारलाई भुलेर हामीले रिस, क्रोध, मोह, नेगेटिभ थट्सलाई नेचर बनाएका छौँ। त्यसैले जो हाम्रो नेचर होइन त्यसलाई नेचर बनाएका छौँ। जो हाम्रो ओरिजिनल नेचर हो भगवान प्रदत्त, त्यसलाई हामीले भुलेको छौँ। त्यसैले तपाईँभित्रको 90% भन्दा बढी शक्तिशाली पावर छ नि अवचेतन मनको, त्यसले भुलेको छ के तपाईँलाई यो डिप्रेस्डवाला हो, यो सेन्टीवाला हो, यो सिरियसवाला हो, यो दुखीवाला हो भनेर बुझेको छ। त्यसभित्रको रिडिङ र त्यसले तपाईँलाई पर्मानेन्ट बनाएको हुनसक्छ। त्यसले मान्दैन। यसले नमान्दासम्म fake it until you make it. तपाईँले दिनदिनै हाँस्दा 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 त्यसले के गर्छ, यो हाँस्ने पर्सनालिटी हो भनेर बुझ्छ। यसको क्यारेक्टर, यसको गुण, यसको हेबिट भनेको, यसको संस्कार भनेको हाँस्ने हो भनेर बुझ्छ। हाँस्नु जस्तो ग्रेटेस्ट मेडिसिन त वर्ल्डमा अर्को छ जस्तो मलाई लाग्दैन। हाँसो जब माइन्डमा पोजिटिभ रसायन बग्छन् नि, तपाईँलाई हाँसो आउँछ। अब नेगेटिभ रसायन मतलब रात हुँदा दिन त हुँदैन, दिन हुँदा रात त हुँदैन, तर नेगेटिभ थटले, डिप्रेसन, एन्जाइटीले दिनमा नै रात बनाइदिएको छ। त्यसलाई हटाउनु छ हामीले। त्यस कारणले नम्बर 1 तपाईँले के गर्नु पर्यो, तपाईँलाई हाँस्न मन लाग्दैन, हाँस्न आउँदैन पनि हेर्नुहोस्, डिप्रेसन र एन्जाइटीको अवस्थामा धेरै मानिसहरू हाँस्न बोल्छ। त्यसैले तपाईँले जबरजस्त हाँस्नु पर्यो। अब जबरजस्त हाँस्दै जाँदा हाँस्दै जाँदा हाँस्दै जाँदा अवचेतन मनले यसलाई के गर्छ, बाध्य भएर एक दिन यसलाई पर्मानेन्ट अर्थात् स्थायी रूपमा हाँसोलाई स्वीकार गर्छ। तत्पश्चात तपाईँको शरीरभित्र रहेका, ब्रेनभित्र रहेका 86 बिलियन न्युरोन्सहरू जो तपाईँका आर्मी साथीहरू हुन्, तपाईँलाई निर्माण गर्ने, तिनीहरू के हुन्छन्, गुड म्यासेन्जर बनेर हाँसोलाई एनर्जीको रूपमा, पोजिटिभ एनर्जीको रूपमा तपाईँको हरेक पार्ट्सहरूमा, हरेक टिस्युजहरूमा, हरेक सेलहरूमा टनिक खुराकको रूपमा, पोजिटिभ ऊर्जाको रूपमा यिनीहरूले एनर्जी ट्रान्सफर गर्छन् र तपाईँको हेल्थ एकदम सुधार हुन्छ। त्यसैले तपाईँले के गर्नु पर्यो त भन्दा तपाईँ सिरियस हुनुको बदला डुप्लिकेट हाँसो सुरु गर्नु पर्यो। मनले मान्दैन, स्वीकार गर्दैन। किन? किनकि तपाईँले हजारौँ होइन लाखौँ पटक पीडाको, दुःखको अभ्यास गर्नुभएको छ। त्यही स्टोरेज भएर बसेको छ भित्र। ट्राई गर्नुहोस्, ट्राई। यो थेरापी। अनि थोरै तपाईँले श्वास प्रश्वाससँग यसलाई रिदम मिलाएर गर्नुहोस्, ट्युनिङ मिलाएर गर्नुहोस्। अब हेर्नुहोस् है त, तपाईँले सासलाई गहिरो भित्र लिनुहोस्। अब श्वास बाहिर फाल्दा डिप ब्रिथ इन, श्वास बाहिर फाल्दा मुटु, किडनी, ब्रेन, ब्लडको त आरबिसी डब्लुबिसी प्लाज्मा समेत हिल्छ यसबाट। कम्प्लिट एक्सर्साइज, आन्द्राको एक्सर्साइज। तीनवटा टेक्निक मध्ये पहिलो टेक्निकमा हुनुहुन्छ के भन्दा तपाईँले अवचेतन मनलाई बारम्बार ढाँट दिएर होइन, म खुसीवाला माइन्ड हो, म ह्याप्पी ब्रेनवाला हो, ममा पोजिटिभ ऊर्जा छ, बारम्बार तपाईँले यो भन्नु पर्यो। हामीले लाफ्टर थेरापीको साथमा योग मुद्राहरू, ब्रेनलाई पावरफुल्ली एक्टिभेट गर्ने मेडिटेसनका आइडियाहरू र साथमा अन्य कुराहरू पनि हामीले एसोसिएट गरेर कोचिङ गर्नुपर्ने हुन्छ। सो यहाँनिर तपाईँले के बुझ्नुभयो? म फाइनल पहिलो स्टेपको फाइनल कुरा बताउँछु। गहिरो सास भित्र लिने रहेछ र सास बाहिर फाल्दाखेरि तपाईँले के गर्नुपर्ने रहेछ भन्दा हाँसोको कोसिस गर्नुपर्ने रहेछ। फाइनलमा एकचोटि फेरि तपाईँलाई देखाउँछु। डिप ब्रिथ इन, अब बाहिर फाल्दा के गर्ने? मेरो पेट भरिएको छ सासले, अब बाहिर जाँदैछ। बुझ्नु भयो नि? लाफ्टर थेरापी एक सिस्टममा, पद्धतिमा, स्ट्रक्चरमा हुन्छ। कुनै बेतालको यत्तिकै हाँसेर त्यो कहिलेकाहीँ तपाईँले ताबा नतताइकन एक्कासी रोटी राखे जस्तो हुन्छ। दोस्रो टेक्निक बुझौँ। दोस्रो टेक्निक याद गर्नुहोस्, नोट गर्दा हुन्छ तपाईँहरूले। P square formula, P square formula, PP सम्झिनुहोस्। पिपी मतलब साइको न्युरो इम्युनोलोजीको साइन्स के छ भने तपाईँले पी भनेको साइकोलोजीलाई चेन्ज गर्नुहोस्, त्यसले इफेक्ट प्रभाव कहाँ दिन्छ? फिजियोलोजीमा। फिजियोलोजीलाई चेन्ज गर्नुहोस्, इफेक्ट प्रभाव कहाँ जान्छ? साइकोलोजीमा। As you change your psychology, your physiology will be act according to your psychology. Okay, connection inter related. यसको मतलब तपाईँले मनको विज्ञानलाई बदल्नुहोस्, रोगको समस्याको मिनिङलाई बदलिदिनुहोस्। त्यो मिनिङ खोज्छ अवचेतन मनलाई, अर्थ खोज्छ। एकातिर म सिकाउँछु प्र्याक्टिकल्ली, अर्कोतिर तपाईँले फिजियोलोजी चेन्ज गरिदिनुहोस्। या हामीभित्र एउटा ग्रेट कम्युनिकेसन चल्छ बडीभित्र। 86 बिलियन्स न्युरोन्सभित्र एक न्युरोन र अर्को न्युरोनको बिचका स्न्याप्सहरूले तपाईँको थिङ्किङ प्याटर्न बमोजिम त्यहाँ केमिकलाइज गर्छ। हेर्नुहोस्, म्यासेज जान्छ, त्यो ट्रान्सफर हुन्छ as an energy, positive plus negative. त्यसैले त संसारको अत्यधिक मान्छेहरूमा अहिले रोग, शोक, पीडा छ नि त। Reason, they don't know what is the meaning of life, exact the art skill of the living. They may know, जान्न सक्छन् तर प्र्याक्टिस नहुन सक्छ। त्यस कारणले पिक्यूलाई फलो गर्नुहोस्। यसको मतलब पहिला म सिकाउँछु तपाईँलाई, जस्तो साइकोलोजी चेन्ज गर्नुहोस्। साइकोलोजी भनेको के भन्दा मनले सोच्ने कुरा, विचार, सोच, सङ्कल्प। जस्तै म खुसी छु, तपाईँले खुसी छु भनेर सोच्नु भयो, त्यसलाई फेरि केमा लैजानुहोस्? फिजियोलोजीमा लैजानुहोस्। एउटा प्र्याक्टिकल हरेक दिन गर्नुहोला। सक्नुहुन्छ दिनको 50 पटक, सक्नु भएन 25, सक्नु भएन 15 पटक, पटक्कै सक्नु भएन दिनको 5 पटक गर्नुहोला। यो स्टेप नम्बर 2, टेक्निक 2। यो लाफ्टर थेरापी कोर्सको प्रिन्सिपल पनि हो, बुझ्नुहोस् है। एउटा कुरा सम्झिहालेँ तपाईँलाई, बाई the way संसारभरि डिप्रेस्ड मान्छे धेरै छ, मानसिक रोगी धेरै छ, एन्जाइटी, फोबिया, मेनिया, इन्सोम्निया धेरै ग्रसित छ मान्छेहरू। तपाईँ लाफ्टर योगा टिचर बनेर, लाफ्टर योगा ट्रेनर बनेर, लाफ्टर योगा कोच बनेर अरूलाई पनि सेवा गर्न मन छ, अरूलाई पनि माथि उठाउन मन छ, वा तपाईँ आफू र परिवारलाई पनि एकदमै आइडियल, आदर्श, सभ्य र हेल्दी बनाउन मन छ भने म छोटो स्क्रिनमा राखिदिन्छु है त। नेपालीमा 2081 माघ 15 गतेदेखि 15 दिनको डिप्लोमा लेभलको सर्टिफिकेसन कोर्स चल्दैछ, लाफ्टर योगा टिचरको कोर्स। तपाईँले यो लिन सक्नुहुन्छ। यसमा तपाईँले प्रशस्त लाफ्टर योगाका थ्योरी, प्रिन्सिपल, प्र्याक्टिकल स्टेपहरू, स्टुडेन्ट्सलाई कसरी, वृद्ध वृद्ध सिनियरलाई कसरी, अफिसियललाई कसरी, सब कुरा तपाईँले सिक्नुहुन्छ। कसरी एज अ थेरापिस्ट दिइएको वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोला, किनकि लिमिटेड सिट्स, फास्ट बुकिङ हुन्छ, सकिन्छ। No judgment, please company with me. PQ। अब तपाईँले थोरै दोस्रो स्टेप जो म बताउँदैछु, चेपुलाई चिनलाई थोरै माथि गर्नुहोस्, यस्तो माथि पनि होइन, कम्फोर्टेबल इजी वेमा हातलाई माथि लैजानुहोस्, हल्का आकाशतिर हेर्नुहोस् स्लाइटली, धेरै माथि पनि होइन, अप्ठ्यारो होइन। Yoga means easy connection, easy connection and combination. अनि एउटा इमेज ल्याउनुहोस् फेसमा, संसारको सबैभन्दा मजासँग हाँस्ने व्यक्तिको त्यो इमेज, त्यो एनर्जीका साथ तपाईँ 1 मिनट हाँस्नुहोस्, बस 1 मिनट एभरेजमा, 1.5 मिनट 2 मिनट नो प्रब्लम। सुरुमा प्र्याक्टिस गर्नुहोस् 10 सेकेन्डबाट, 15 सेकेन्डबाट, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् र तपाईँ मजासँग सास गहिरो भित्र लिनुहोस् र आवाज गरेर तपाईँ हाँस्नुहोस्। जस्तै डिप ब्रिथ इन, फेरि सासभित्र लिनुहोस्, एकदम भित्र एकदम गहिरो सासले पुरै सेलहरूलाई एनर्जाइज गर्नुहोस् भित्रभित्र। तपाईँले आन्तरिक कुम्भक लगाउन पनि सक्नुहुन्छ, मूलाधार चक्र नजिक तपाईँले मूलबन्ध चक्र लगाउन पनि सक्नुहुन्छ, त्यो आउँछ भने, आउँदैन भने नर्मल गर्दा पनि हुन्छ। Deep breathe in, relax. तपाईँ आफ्नै कोठामा, आफ्नै घरको छतमा, आफ्नै घरको गार्डनमा, anywhere you can do alone, एक्लै गर्न सक्नुहुन्छ। Very effective, please do it. तपाईँले नेचुरल मेडिसिन लिँदै हुनुहुन्छ, laughter the best medicine. Step 3मा जाउँ। स्टेप 3 हो motion creates emotion and emotion creates motion. टिप्नुभयो तीनवटा technique. First, fake it until you make it. Second, P square formula. Third, motion creates emotion. यसलाई म बताउँछु राम्रोसित। हजुरले के बुझ्नुभन्दा हाम्रो शरीरको विभिन्न पार्ट्सहरू छ नि, त्यो पार्ट्सहरूले हाम्रो मनसित कम्युनिकेसन गर्छन् के। जसरी हजुर संवाद गर्नुहुन्छ नि, family members, friends, ABC XYZ। त फर इक्जाम्पल तपाईँले म्यासेज जान्छ अनि तपाईँले फेरि मोसन तपाईँ कस्तो तरिकाले हिँड्नुहुन्छ, कुन चालमा, कुन स्पिडमा, स्लो, मिड, हाई, तपाईँ कस्तो तरिकाले बस्नुहुन्छ, कसरी उठ्नुहुन्छ, कस्तो मोसनमा तपाईँ खानुहुन्छ, कस्तो गतिमा तपाईँ गेम खेल्नुहुन्छ, कस्तो गतिमा तपाईँले काम गर्नुहुन्छ, जब गर्नुहुन्छ, कस्तो गतिमा तपाईँ कोच गर्नुहुन्छ, तपाईँको जे छ नि 24 घन्टा चल्ने मोसन क्रिएट्स इमोसन। अनि त्यो इमोसन भनेको फिलिङ हो। त्यो फिलिङ अवचेतन मनको के हो? प्रोपर्टी हो। Catch it please. Feeling is the very much powerful tool to awaken your subconscious mind. अनि तपाईँले जब इमोसन क्रिएट गर्नुहुन्छ फेरि त्यो इमोसन बडी पार्ट्समा जान्छ कि इन्टर रिलेटेड, पी स्क्वायर करिब करिब त्यस्तै हो, तर थोरै फरक छ। अब तपाईँले के बुझ्नु पर्यो, इमोसनल्ली आफ्नो ब्रेनलाई तपाईँले प्लेजरको मुडमा लैजानु पर्यो। हाम्रो ब्रेनको इन्टरनल वायरिङ कस्तो हुन्छ भन्दा पेनवाला होइन, प्लेजरवाला हो। यो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको टर्म्स हो। हेर्नुहोस्, मतलब जसरी घरको वायरिङ हुन्छ, 72,000 नाडी, 7 चक्र, 60 ट्रिलियन्स बढी सेलहरू, कोषहरू, 86 बिलियन्स बढी न्युरोन्सहरूको भित्रको वायरिङ पेनवाला होइन। तर हामीमा पेन छ नि त, पीडा छ नि त, हो। त्यो पेन हुन बित्तिकै हाम्रो भित्र त्यसले फाल्न खोज्छ। केद्वारा? पत्थरीद्वारा, ट्युमरद्वारा, थाइरोइडद्वारा, ग्यास्ट्राइटिसद्वारा, माइग्रेनद्वारा, अनेक प्रकारको प्रब्लमद्वारा, बुझ्नुभयो नि। त्यस कारणले यो हाम्रो फिजियोलोजी, साइकोलोजी, मोसन, इमोसन, यो दुईटा इन्टर रिलेटेड हुन्छ। डिप कुरा एकदमै गहिरोसित तपाईँले कोर्समै सिक्नु होला। अहिलेलाई तपाईँले के गर्नुहोस् भन्दा तपाईँको आफ्नो मोसन छ, त्यसमा तपाईँ अवेर भएर, सचेत भएर, अलर्ट भएर, सतर्क भएर साइकोलोजीसित तपाईँले कनेक्ट गरिदिनुहोस्। अनि तपाईँको इमोसनलाई फेरि अवेर भनेर कतै मेरो नेगेटिभ इमोसन त छैन, that's may cause depression in the future. Positive emotions, सत्यको, शान्तिको, आनन्दको, सुखको, इन्सपिरेसनल र प्रेरणात्मक इमोसन क्रिएट गर्नु पर्यो। यसले तपाईँको के हुन्छ, फुल बडी हिलिङ हुन्छ। संसारमा धेरै रिसर्च भइसकेका छन्, हाँसोद्वारा तमाम रोगहरू निको हुन्छ, इभन क्यान्सर समेत। मैले यसभन्दा अगाडिको भिडियोमा पनि राखिदिएको छु, डाक्टर नर्मन कजिन्सले हाँसेरै मोडर्न मेडिकल साइन्सद्वारा निको नहुने रोगलाई ठिक बनाएका छन्। दुईटा बुक पनि राखिदिएको छु, त्यहाँ हेर्नुहोला। यस्ता तमाम रिसर्चले प्रमाणित गरिसकेका छन्। एनिवे, हाँसोलाई तपाईँले पर्सनालिटी बनाउनुहोस्। जबसम्म यो हेबिट बन्दैन तबसम्म यो के हुन्छ, कृत्रिम हुन्छ। तपाईँ एकैछिन जानुहुन्छ कतै योग सेन्टरमा, हा हा हाँस्नुहुन्छ, अवचेतनले बुझ्दै बुझ्दैन, बाहिर हाँस्नुहुन्छ। नेपालीमा के भन्छ नि एउटा भनाइ, I think, तुरुन्तै मुसुक्क तुरुन्तै झुम्रुक्क भन्छ क्या, यसले काम गर्दैन। It must be long lasting हो। त्यसैले तपाईँले हाँसोलाई थेरापीको रूपमा मजासँग सिकेर प्रयोग गर्न सक्नुहुन्छ। Can you do it? Try. Thank you. See you in next video.